आराधना गर्ने समय हो। अनि हामी यो समय हामी सबैजना उठ्नेछौँ अनि हाम्रो परमेश्वरको उपस्थितिमा हामी जानेछौँ। हामीले हप्ता दिनभरि साँचेर राखेको हाम्रो धन्यवादको भेटीहरू प्रभुलाई दिनेछौँ। प्रभुले हाम्रो जीवनका विभिन्न परिस्थितिहरूबाट हामीलाई जोडाइकन यस ठाउँमा ल्याउनु भएको छ। कतिलाई दुःख भयो होला, कतिलाई पीडा भयो होला, कतिलाई अशान्ति भयो होला, कतिलाई सबै कुराले परिपूर्ण पार्नुभयो होला। तर सबै परिस्थितिमा हामी हाम्रो परमेश्वरको महिमा गर्नेछौँ। अनि म एउटा भजन, एउटा हामी वचनको खण्डलाई हेर्नेछौँ। म आज प्रस्थानको पुस्तक 15 अध्यायको 1 देखि 3 सम्म हेर्नेछु। यो चाहिँ एउटा इजरायलीहरू यर्दन नदी तरिसकेपछि अनि मोसाले गाएको एउटा स्तुति गान हो। हामी 1बाट हेर्नेछौँ। तब मोसा र इजरायलीहरूले परमप्रभुको नाममा यो स्तुति गाए, म परमप्रभुको स्तुति गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। 2मा, परमप्रभु नै मेरो शक्ति र मेरो गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरो पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। 3मा, परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। यहाँनिर मोसाहरूले इजरायलले जब के अरे लाल समुद्र तरिसकेपछि उनीहरूले जुन किसिमको सुरक्षा पाए, जुन किसिमको विजय प्राप्त गरे, अनि त्यो देखेर होइन इजरायलीका सेनाहरूलाई समुद्रले बगाएर लगेको देख्दै गर्दाखेरि उनीहरूको मनमा एउटा प्रशंसाको एउटा गीतहरू के अरे उत्पत्ति भयो। अनि त्यो कुरालाई उनीहरूले यहाँ प्रस्तुत गरेको कुरा पाउँदछौँ। अनि हामी पनि त्यस्तै परिस्थितिबाट हामी सायद गुज्र्यौँ होला। हाम्रो जीवनमा दुःख सुख विभिन्न किसिमको परिस्थितिहरू हाम्रो जीवनमा आयो होला, हामीलाई विभिन्न किसिमको कष्टहरू आयो होला, अनि विभिन्न किसिमको समस्याहरू हाम्रो जीवनमा आयो होला। तर ती सबै कुराहरूमाथि विजय प्राप्त गरिकन हामी आज फेरि यस ठाउँमा छौँ। जतिजना हामी यस ठाउँमा छौँ, अनि त्यो विजय प्राप्त गरिकन हामी उहाँको आराधना गर्नलाई हामी यस ठाउँमा भेला भएको छ। अनि यस कारणले गर्दाखेरि हामी यो समय केही कोरसहरूलाई गाइकन उहाँको आराधना गर्नेछौँ। यो समय हामी हाम्रो सम्पूर्ण परिस्थितिलाई हामी बिर्सिदियौँ। हामी यस ठाउँमा जतिजना हामी यहाँ भेला भएका छौँ, हामीले यो कुरालाई याद गरौँ कि आज चाहिँ म परमेश्वरको आराधना गर्नलाई भेला भएको छु। परमेश्वरले मलाई यो आराधना गर्ने समय दिनुभएको छ। हामी हाम्रो छेउको साथीलाई पनि वास्ता नगरौँ, उहाँले के गर्दै हुनुहुन्छ। तर हामी यतिखेर आँखाहरू बन्द गरौँ, हामी यतिखेर परमेश्वरको त्यो उदाहरणलाई हामी हेरौँ। जसरी मोसाहरू अनि इजरायलीहरू त्यो लाल समुद्र तर्दै गर्दाखेरि अनि उनीहरूले जुन किसिमको विजय प्राप्त गरेको थियो, अनि त्यो विजय तपाईँ र मेरो निम्ति पनि थुप्रै विजयहरू उहाँले राखिदिनु भएको छ। यति कारणले गर्दाखेरि हामी उहाँलाई केही समय उहाँको हामी आराधना गरौँ। हामी तयार हौँ। हामी प्रत्येक हामी हाम्रो सम्पूर्ण परिस्थितिलाई हामी केही समयको लागि छोडिदियौँ र हामी हाम्रो परमेश्वरमा रमाऔँ। हामी एउटा कोरसलाई गाइकन हामी उहाँको शरणमा जानेछौँ। धन्यवादी
भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
फेरि गाउनेछौँ।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि हामी चढाउँछौँ तपाईँलाई बलिहरू आनन्दको।
हालेलुया। Oh, हालेलुया। Oh, हालेलुया। तपाईँ धन्यवाद, प्रशंसा र महिमाको योग्य परमेश्वर, तपाईँलाई हामी उचाल्दछौँ प्रभु। धन्यवाद तपाईँ प्रभुलाई, तपाईँले हाम्रो निम्ति गर्नुभएका उद्धारको लागि। तपाईँ हाम्रो शक्ति, तपाईँ हाम्रो बल, तपाईँ हाम्रो उद्धारक हुनुहुन्छ। तपाईँलाई माथि उचालिनु भएको छ। तपाईँ सबैभन्दा माथि उचालिनु भएका परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँको नामलाई हामी उचाल्दछौँ, तपाईँको नामलाई हामी धन्यवाद भन्दछौँ, तपाईँको नामको हामी बढाइ गर्दछौँ, तपाईँको उपस्थितिभित्र हामी आउँदछौँ। तपाईँ पवित्र येशूलाई धन्यवाद गर्दछौँ। ओ येशू, धन्यवाद तपाईँ प्रभुलाई, तपाईँको अनुग्रह, तपाईँको कृपाले हामीलाई बाँध्नु भएको छ। तपाईँको पवित्र आत्माको शक्तिमा तपाईँले हामीलाई जोड्याउनु भएको छ। ओ येशू प्रभु, तपाईँ सबै सबै देवहरूभन्दा पनि महान परमेश्वर, तपाईँ सर्वशक्तिमान प्रभु, तपाईँ सर्वज्ञानी परमेश्वर, तपाईँको नामलाई उचाल्दछौँ। ओ हालेलुया, ओ हालेलुया। तपाईँ शुद्ध प्रभु, धन्यवाद प्रभुलाई। हालेलुया। ओ येशू प्रभु, धन्यवाद तपाईँ प्रभुलाई। महिमा, प्रशंसा अनि आराधना चढाउँदछौँ। तपाईँ सबै देवहरूभन्दा महान परमेश्वर, तपाईँको उपस्थितिभित्र हामी आउँदछौँ, तपाईँको पवित्र कृपाभित्र हामी आउँदछौँ, तपाईँलाई हामी उचाल्दछौँ। ओ हालेलुया, ओ हालेलुया। धन्यवाद प्रभुलाई, धन्यवाद प्रभु।
प्रभुको उपस्थितिमा आनन्द छ, हालेलुया, आमेन। नाचौँ, खुसी मनाऊ, आनन्द साथ प्रभुको अघि नाचौँ, नाचौँ, खुसी मनाऊ, प्रभुको अघि नाचौँ। प्रभुको उपस्थितिमा आनन्द छ, हालेलुया, आमेन, आमेन। प्रभुको उपस्थितिमा आनन्द छ, हालेलुया, आमेन। नाचौँ, खुसी मनाऊ, आनन्द साथ प्रभुको अघि नाचौँ, नाचौँ, खुसी मनाऊ, प्रभुको अघि नाचौँ।
हालेलुया। येशू प्रभु, धन्यवाद तपाईँलाई, तपाईँको उपस्थिति हामी आउँदछौँ। तपाईँको नामलाई हामी धन्यवाद भन्दछौँ। यो सुन्दर मौका तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। तपाईँ हाम्रो बल, हाम्रो किल्ला, हाम्रो चट्टान, हाम्रो प्रभु तपाईँ हुनुहुन्छ। तपाईँको नाउँको स्तुति गर्दछौँ, तपाईँको नामलाई हामी धन्यवाद भन्दछौँ। ओ धन्यवाद, प्रशंसा, महिमा, आदरका योग्य प्रभु, तपाईँको नामलाई धन्यवाद भन्दछौँ। ओ हालेलुया, हालेलुया। तपाईँ जिउँदो प्रभुलाई धन्यवाद दिँदछौँ। धन्यवाद हामी पवित्र आत्मा परमेश्वर। ओ हालेलुया, ओ हालेलुया। धन्यवाद दिँदछौँ तपाईँ। धन्यवाद, प्रशंसा र महिमाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। धन्यवाद येशू।
धन्यवादी उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ। भन्नेछु यो त्यही दिन जो प्रभुले बनाउनु, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो,
महिमा, प्रशंसा अनि आराधनाका योग्य प्रभु, धन्यवाद तपाईँ प्रभुलाई। तपाईँ धन्यवाद, प्रशंसा, महिमाका आदरका योग्य प्रभु तपाईँलाई। हालेलुया। धन्यवाद प्रभु, तपाईँले हामीलाई खुसी पार्नुभयो, हामीलाई बचाउनु भएको छ, हामीलाई उद्धार गर्नुभएको छ। तपाईँ हाम्रो शक्ति र तपाईँ हाम्रो बल हुनुहुन्छ। तपाईँ जीवित प्रभुलाई धन्यवाद दिँदछौँ, तपाईँको उपस्थितिभित्र हामी आउँदछौँ। हालेलुया। तपाईँ महिमा, तपाईँ प्रशंसा, तपाईँ आराधनाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। हामी केही समय चुपचाप रहनेछौँ, हाम्रो हृदयहरूलाई उहाँको सामुमा खोल्नेछौँ, हाम्रो हृदयको अन्तस्करणले उहाँलाई धन्यवाद दिनेछौँ, किनकि प्रभु हाम्रो बिचमा हुनुहुन्छ।
पवित्र
हामी एक एकको साथमा पवित्र आत्मा ओर्लनु भएको छ। उहाँलाई हामी स्वागत गरौँ, हाम्रो हृदयमा उहाँलाई निम्त्याउँ, हाम्रो हृदयको अन्तस्करणदेखि उहाँलाई धन्यवाद चढाउँ,
पवित्र
किनकि धन्यवाद, प्रशंसा र महिमाको योग्य परमेश्वर हुनुहुन्छ। उहाँ हामीलाई हरेक परिस्थितिमा सहायता गर्नुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। हामी दुःखमा, सुखमा, हरेक परिस्थितिमा उहाँले हामीलाई सहायता गर्नुभएको छ। हालेलुया। महिमा र प्रशंसाको योग्य प्रभु, तपाईँलाई हामी उचाल्दछौँ, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। धन्यवाद, प्रशंसा र महिमाको योग्य प्रभु, तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँको हामी बढाइ गर्दछौँ, तपाईँको नाउँको प्रशंसा गर्दछौँ।
पवित्र
तपाईँ सारा प्रशंसा र महिमाको योग्य प्रभु हुनुहुन्छ। तपाईँ सबै देवहरूभन्दा पनि महान परमेश्वर हुनुहुन्छ र सबैभन्दा उच्चमा तपाईँ विराजमान हुनुहुन्छ। तपाईँलाई आदर, महिमा अनि प्रशंसा चढाउँदछौँ, तपाईँको नाउँको महिमा गर्दछौँ। हालेलुया।
योग्य, तपाईं योग्य, सबका राजा सबका प्रभु तपाईं योग्य, योग्य, तपाईं योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
सबैले गाउनुहोस्।
पवित्र, तपाईं पवित्र, सबका राजा सबका प्रभु तपाईं पवित्र, पवित्र, तपाईं पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम। येशू, तपाईं येशू, सबका राजा सबका प्रभु तपाईं येशू, येशू, तपाईं येशू, सबका राजा सबका प्रभु गर्छु प्रणाम। सबका राजा सबका प्रभु गर्छु प्रणाम। सबका राजा सबका प्रभु गर्छु प्रणाम।
ओ हालेलुया। तपाईँ सारा आदर, सारा महिमा, सारा प्रशंसाका योग्य प्रभु तपाईँ गर्दछौँ। ओ हालेलुया, हालेलुया।
येशू, तपाईं
येशू जो पवित्र हुनुहुन्छ, तपाईँ राजाहरूका राजा, सब पृथ्वीका मालिक येशू तपाईँ हुनुहुन्छ। तपाईँलाई सारा आदर र महिमा चढाउँदछौँ। प्रभु, तपाईँ सबै प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ। तपाईँ सर्वोच्चका परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा तपाईँलाई धन्यवाद र महिमा प्रशंसा चढाउँदछौँ। यो सुन्दर समय दिनुभएको लागि धन्यवाद दिँदछौँ। धन्यवाद प्रभु, हाम्रो आराधनामा तपाईँ रहनुभयो। धन्यवाद, नवजीवन मण्डलीले चढाएको आराधनामा तपाईँ स्थापित हुनुभएको छ, तपाईँले लिनुभएको छ। धन्यवाद सबै कुराको लागि। धन्यवाद चढाउँदै सबै गर्दै प्रभुको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभु तपाईँको नाममा।
आमेन।